यो बीचमा नै भिडियो डिलिट भयो। म पहिलो फेरि हामिदु व मुसल्लियन अम्मा बाद, म फेरि साथीहरू समक्ष नमाजको जुन शर्तहरु छन् त्यसको बारे भन्न चाहन्छु। किन नमाजको महत्वको बारे अल्लाहले भन्नुभएको वल्लदीन हुम अला सलवातिहिम युहाफिजून उलाइका हुमुल वारिसून अल्लदीना यरिसूनल फिरदौस हुम फीहा खालिदून, के जसले आफ्नो नमाजको रक्षा गर्दछन् उलाइका हुमुल वारिसून, अल्लाहले भन्नुभएको यी नै व्यक्ति मानिसहरू वारिस हुनेछन्। अल्लदीन यरिसूनल फिरदौस हुम फीहा खालिदून, जसले स्वर्गको जन्नतुल फिरदौसको वारिस हुनेछन् र त्यसमा सधैँ रहनेछन्। हेर्नुस्, आजको विषय नमाजको शर्तहरु। कतिवटा शर्तहरु छन् प्रश्न आउँछ। नमाजको 9वटा शर्तहरु छन्, जसमध्ये एउटा शर्त इस्लाम हो, दोस्रो शर्त बुद्धिमान, तेस्रो शर्त तमीज, चौथो शर्त हदसको र अपवित्रताको सफाई, पाँचौं शर्त नजासतको अपवित्रताको सफाई, छठो शर्त शरीरको संवेदनशील अंग ढाक्नु, त्यस्तै अर्को शर्त हो सातौं शर्त निर्धारित समयमा नै नमाज पढ्नु पर्छ, आठौं शर्त हो किबला तरफ फर्केर पढ्नु र नौवां शर्त हो नियत। यो 9वटा शर्तहरू छन्। नमाजको कतिवटा शर्त छन्? 9वटा शर्तहरू छन्। मैले अघि नै भिडियोमा भनेका थिएँ कि प्रश्न पछि आउँछन्, यो प्रवचन सिधेर पछि प्रश्न आउँछन् र सानो प्रश्न आउँछ। जुन व्यक्ति पेज लाइक हाम्रो साथीहरूमध्ये लाइक गर्छन् र त्यस्तै फलो गर्छन् र आउने प्रश्नको सही जवाब दिन्छ, उत्तर पनि दिन्छ, त्यो व्यक्तिले इनाम र के अरे प्राइजको हकदार हुनेछन्। 9वटा नमाजको शर्तहरू छन्। पहिलो शर्त इस्लाम, यसको विपरीत कुफ्र हो। यदि कसैले ईश्वरलाई गाली गर्छ वा अल्लाह बाहेक अरू कसैको लागि उपासना गर्छ भने उसको नमाज रद्द गरिनेछ यदि उसले तौबा गरेन भने। यो पहिलो शर्त हो इस्लाम। यानि केही शर्तहरूको म विश्लेषण गर्छु। दोस्रो शर्त हो बुद्धि, यसको विपरीत पागलपन हो। यदि व्यक्तिले पागल भएर पागलको अवस्थामा नै नमाज पढ्छ भने नमाज स्वीकार्य हुँदैन, अल्लाहले स्वीकार्दैन र त्यो पागल व्यक्तिको नमाज सही हुँदैन। तेस्रो शर्त हो तमिज, यसको मतलब बालिग हुँदैन, यसको मतलब हुन्छ फरक छुट्याउन सक्ने हुन्छ र यसमा उमेरको कुनै हदबन्दी छैन। तर धेरै जसो 7 वर्षको बालकको तमिज गर्न सक्छ। बच्चाको नमाज कहिलेदेखि मानिन्छ यो प्रश्न आउँछ। जब ऊ दुईटा कुरा फरक छुट्याउने लायक भइहाल्छ, अर्थात् त्यसलाई प्रश्न उत्तर थाहा होस्, आगो र पानीको फरक थाहा होस्, नभए उसको नमाज बातिल हुन्छ। यो अर्थ भयो तमिजको। त्यस्तै चौथो शर्त हदसको सफाई। हदस यानि अपवित्रता, ठुलो हदस यानि ठुलो अपवित्रता, त्यसको सफाई नुहाएर हुन्छ। सानो हदस त्यसको सफाई यानि सानो अपवित्रता, त्यसको सफाई वजु गरेर हुन्छ। पाँचौं शर्त नजासतको सफाई। नजासतको विश्लेषण पछि आउँछ। अर्को शब्दमा त्यो नजासतको अर्थ पनि अपवित्रता नै आउँछ। नजासतको सफाई शरीर तथा कपडा लुगाबाट यदि कसैले जानी जानी नमाज पढियो र उसलाई गन्दगीको बारेमा थाहा थियो र उसलाई त्यो फोहोरलाई सफा गर्ने क्षमता पनि थियो र उसलाई याद पनि थियो, तर गरेन भने उसको नमाज मान्य हुने छैन। र गन्दगीको सफाई तीन भागमा बाँटिएको छ, तर म डिटेल्समा जान सक्दैन। त्यस्तै नजासत, नजासत भनेको के हो? अपवित्रता। मानिसको दिशा पेसाब, मासु खान नहुने जनावरको पेसाब र गोबर र नोकिलो नङ भएका जङ्गली जनावरहरू, त्यो नजासतमा आउँछ, अपवित्रतामा आउँछ। तर जनावरको खुर चुरिएको हुन्छ, जस्तै बिरालो, गाधा आदि, र तेजीको साथ बगेको रगत जुन जनावरको वध गरेपछि निस्किन्छ र मान्छेको गुप्ताङ्ग अगाडि पछाडि दुइटैबाट निस्केको रगत र मृत शरीर, मान्छेको शरीर बाहेक जसको शरीरमा बग्ने खाले रगत हुँदैन र समुद्री मृतका साथै टिड्डी एक किसिमको चारा बाहेक। त्यस्तै छैठौँ शर्त संवेदनशील अङ्गको ढाक्नु, त्यो पनि नमाजको 9वटा शर्त मध्ये एउटा शर्त हो। सातौं शर्त निर्धारित समय, समयमा नै नमाज पढ्नु पर्छ। समय सुरु हुनभन्दा पहिला वा पछि नमाज मान्ने हुँदैन। यानी समय सुरु हुन भन्दा पहिला वा पछि नमाज मान्ने हुँदैन, तर कुनै कारणवश एक नमाज अर्को नमाजको साथ मिलाएर पछि पढ्न मिल्छ, तर जानी नमाज ढिलो नमाज यानी जानी जानी नमाजलाई ढिलो गरेर पढ्न यो गुनाहको र पापको कार्य हो। आठौं शर्त किबलातर्फ फर्किनु। यो शर्त नफिल नमाजमा लागू हुँदैन। जस्तै सवारीमाथि मान्छेले नमाज पढ्दछ, हाम्रो जमानाको जहाजमा पनि ती आदेश छ र साथै कुनै डर छ वा अक्षम छ भने उसमाथि पनि किबला तरफ फर्केर पढ्न अनिवार्य छैन। यानी फर्ज नमाजमा किबला तरफ पढ्न अनिवार्य छ, किबलातिर मुख गरेर त्यो नमाज पढ्नुपर्छ। तर त्यो शर्त यानी किबला तरफ फर्किनु यो नफिल नमाजमा यो शर्त छैन। तर किबला तरफ नफिल नमाजहरू पनि पढ्न यो धेरै राम्रो हो र त्यसको पनि महत्व हो। नौवौं शर्त हो नियत। इरादा वा नियतको ठाउँ मान्छेको दिल हो। कतिपय मान्छेहरू मुखबाट नियत गर्छ, मुखबाट त्यो नियत गर्छ, म नियत गर्छु चार रकत नमाज पढ्नुको लागि इमामको पछाडि, त्यो त्यस्तो नियत त्यो त्यसको के अरे केही प्रमाण छैन नबी सल्लल्लाहु अलैहि वसल्लमबाट र सुन्नतबाट, शरीयतमा त्यसको केही प्रमाण छैन। नियत भनेको दिल र हृदयमा जुन मान्छेले इरादा गर्छ त्यो इरादा वा नियतको ठाउँ मान्छेको दिल हो र मुखले बोलेर नियत गर्नु बिदात हो। मनमै नियत गर्नुपर्छ र नियत पनि नमाजको 9वटा शर्तहरूमध्ये एउटा शर्त हो। त यो 9वटा शर्तहरू छन् नमाजको। यो सबै शर्तहरूको ध्यानमा राखेर हामी सबैले नमाज पढ्नु पर्यो, किनभने नमाजको धेरै महत्व हो। अल्लाहले भन्नुभएको नमाजीहरूको ठेगाना ईश्वरले आफ्नो दयालुताले जन्नतुल फिरदौस र स्वर्ग बनाउँछ। र अन्तमा म प्रार्थना गर्छु अल्लाहसित, अल्लाह हामी सबैलाई राम्रोसँग नबी सल्लल्लाहु अलैहि वसल्लमको तरिकाले हामी सबैलाई नमाज पढ्नुको लागि तौफिक प्रदान गरोस्। मैले अघि नै सुरुमा नै भनेका थिएँ कि प्रश्न आउँछ। प्रश्न यो हो कि नमाजको शर्तहरु कतिवटा छन्? नमाजको शर्त 10 अथवा 11, 12, 9 वटा कतिवटा शर्तहरु छन्, जसमध्ये मात्र 3 वटा शर्त रेकर्ड गरेर अथवा लेखेर भन्नुस्। शर्तहरुमध्ये 3 वटा शर्त भन्नुस्, कति शर्तहरुको संख्या पनि भन्नुस् अथवा लेख्नुस्। र जुन व्यक्ति छिटैभन्दा छिटै जवाफ दिन्छ भने त्यो व्यक्ति नै, त्यो साथी नै इनाम र के अरे प्राइजको हकदार हुनेछन्। फेरि अन्तमा म सब साथीलाई आग्रह गर्न चाहन्छु कि सबै साथीहरूले मिलेर यो पेजलाई अगाडि बढाउनुहोला, लाइक र फलो गर्नुहोला, त्यस्तै सेयर पनि गर्नुहोला। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। प्राइज यो 50 रियालको कार्ड छ के, 50 रियालको कार्ड छ। यो कार्ड जुन व्यक्ति जवाफ दिन्छ भने तर त्यो नेपालमा भएर यो 50 रियालको कार्ड हो के, 50 रियालको कार्ड त्यो सटिक र सही जवाब आएर त्यो साथी के हकदार हुनेछन् 50 रियालको कार्ड। र आउने सप्ताह पनि इन्शाअल्लाह फेरि त्यस्तै नै प्रश्न आउँछ र इनाम पनि आउँछ। र जुन व्यक्ति नेपालमा भएर पनि जवाफ दियो भने तर त्यो यो 50 रियाल अर्को साथी जुन नातेदारहरू छन् त्यो साउदीमा, त्यसको नम्बर टिपेर मलाई पठाएर म उहाँलाई के अरे ट्रान्सफर गर्छु यो 50 रियालको कार्ड। जजाकुमुल्लाह खैर। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।